हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दै आजको भ्लग मैले सुरुवात गरिसकेको छु। र साथीहरू, आज चाहिँ हाम्रो उसमा चाहिँ हाम्रो नातेदारमा चाहिँ एउटा घटना घटेको छ। त्यस कारणले गर्दाखेरि मैले आज साथीहरूको भिडियो पनि कतिपयको हेर्नु भ्याइनँ है। म अहिले अनि भर्खर गएर मलामी गएर आएको। अनि मलामी गएर आएर मैले मलामी गएको त्यस्तो मरौ परेको चाहिँ मैले भिडियो गरिनँ है, किनकि अब त्यस्तो दुःख परेको बेलामा किन बनाउने भनेर। हाम्रो चाहिँ माथि कान्छी काकी खस्नु भएको थियो। अनि हामी चाहिँ अनि बिहान बिहान भन्दा नि हामी 11 बजे हिँडाएर तल घाटमा पुर्याएर अनि जलाइसकेपछि फर्केर आएर घरमा आएर अनि अब म फेरि त्यही माथि जाँदैछु है। अब माथि गएर चाहिँ यसो के के बनाउनु पर्ने, तिर्पलहरू टाङ्नु पर्ने भनेर म चाहिँ जाँदै गरेको है। साथीहरू, ए खोला हेर्नु न, हिजो यस्तो ठुलो खोला आयो, सबै डाङडुङ बाटो भत्कायो। म सधैँ तलदेखि हिँड्ने बाटो छैन, अहिले त खोलाले पहिरो झारेर यति अग्लो भिर छ। त्यही भएर म चाहिँ यो झोलुङ्गे पुलको बाटो आएको साथीहरू है। ल हेर्नु साथीहरू, बाँदर, ओ बाँदर देख्नुभयो, कस्तो नडराएको है बाँदर त। यहाँ पो मजाले त्यो उयो शिरीषको पत्ता चुडाउँदै खाँदै रहेछ। अब खानेकुरा केही छैन, त्यही भएर पत्तै खाँदो रहेछ। सबै टाँकीको हाँगा भाँचेर टाँकीको मुन्टा खाएको क्या, पुरै टाँकीको मुन्टा खाएको। अनि म माथि जाँदैछु, पानी पनि पर्नु आँटेको छ है। 3-4 दिन भयो यसरी नै दिउँसो पानी परेको है। अहिले चाहिँ समय दिउँसोको 2 बजेर 26 मिनट गएको छ। अनि म माथि गएर त्यो सरसगाउ सघाउ पगाउ गर्नुपर्छ। अनि त्यस्तो छ है। अनि साथीहरू, अब मलाई पनि अब जुठो पर्यो होइन, त्यही भएर हामीले चाहिँ 10 दिन बार्नु पर्नेछ। अनि अब 10 दिनसम्म हामीले नुन तेल केही खानु हुँदैन, अब त्यही हो। अब त्यस कारणले गर्दाखेरि यहाँ भान्जा भतिजो नि रहेछ, भान्जा भतिजोसँगै जानु पऱ्यो। म यहाँ दाजुको घरमा निस्केको र त्यस्तो भयो साथीहरू है। तपाईँहरूको भिडियो मैले हेर्नु त बिहानसम्म बिहान कति हेरेँ, अनि त्यहाँदेखि बाँकी रहेको अब यता त्यस्तो भयो। अनि मैले त्यत्तिकै अब सायद म कति दिनसम्म पुरै भिडियो हेर्नु भ्याउँदिनँ होला साथीहरूको है, माफ गर्नु होला, फेरि म हेर्छु पछि। अनि अहिले चाहिँ म यहाँ दाजुहरूकोमा रहेछ हौ, भान्जा भतिजोहरू। तर उनीहरूको त बाइक रहेछ, बाइकमा जान्छ होला। अब 3जना तान्दैन उकालो।
त्यहाँ उकालो म त के अरे जाँदाखेरि भन्थ्यो बाइक झारेर बाइक ल्याउनु पर्ने भन्थ्यो बाउ त। अरे।
साथीहरू, म दाजुको घरमा आएको, पानी घनाघोर परेर बल्ल बल्ल रह्यो। अब चाहिँ जानु पर्यो भनेको, खोइ भान्जाले बाइकमा जाउँ भन्दैछ, चिप्लो बाटो छ, फेरि अप्ठ्यारो नै छ, के गरौँ गरौँ, पानी पनि पर्दैछ, अब माथि त जानै पर्यो है। अनि त्यस कारणले गर्दाखेरि अब जे जसो हुन्छ जानु पर्यो। पानी पर्दैछ, छाता त बोकेको छु मैले, छ झोलामा बोकेको छु। हिँड्दै गयो भने त छाता ओढ्नु मिल्छ, भान्जाको बाइकमा गयो भने चाहिँ अलिक छाता पनि ओढ्नु मिल्दैन कि भने, तर घुर्र जाँदा त घरसम्म पुग्दा त ठिकै हुन्छ होला। ल साथीहरू, म चाहिँ हिँड्दै जाने परेँ। अब बाइकमा चाहिँ दाजु आउनुहुन्छ, दाजु अलिक पुर्खा पनि हो, त्यही भएर म चाहिँ हिँडेँ। अब भान्जासँग दाजु आउनुहुन्छ, म चाहिँ लागेँ। अब मभन्दा अगाडि दाजुहरू पुग्नुहुन्छ बाइकमा हुर्र।
आमा म लुगा फेर्दै गर्छु ल।
ल ल ल, हुन्छ भान्जा, हुन्छ, ल ल, म आइपुगिहाल्छु भान्जाले लुगा फेर्दा ओर्दा। ल म हाम्रो कान्छी दिदीको घरमा आइपुगेँ, भान्जाकोमा। अब भान्जाले लुगा फेर्छ होला, अनि त्यहाँदेखि चाहिँ हामी यो माथि जानुपर्छ, उयो डाँडामा चाहिँ त्यहाँ हो घर। ल ल दिदी भेनाजु झोरा है, अब मुखले मात्रै झोरा भन्नुपर्छ आज।
ल मालदा चाहिँ अलिक तलतिर सर्नु नि त।
ल ल ल ल ल।
ल खै अब के गर्नु त, यस्तै हो।
जन्मसपछि सिक्न पर्ने ला ल यी गर्ने कि लो दिन दसैँ हो कि लेखन दशा हुनु भोग्नु पर्दो रहेछ।
लाग्यौँ अब चाहिँ। भान्जाको त उँभै हो। ए ल ल जाउँ। ए भान्जा पुर्याउनु नातिलाई। कराटे ताइक्वान्डो फाइटर अरे आम्मा यो खै ए आएछ नि। ल यही घर हो हाम्रो।
यहाँ चाहिँ ओछ्याउने कुरो त ओछ्याउनु पाएको भए हुन्थ्यो। अब यहाँ
लाइट लाउने, पानी परेर के यो तिर यो टेन्ट टाङ्नु पनि। ल
त्यहाँ खन्न आँटेको अर्को त्यो रहने भएन हुन्छ क्या, नगर्नु त्यो।
खोइ ए बाङ्गो भएछ।
हुन्छ हुन्छ, अलिकति चाहिँ खन्नु।
ए भएछ, ल बन्दोबस्त भएछ। हामी चाहिँ यता बसौँ होला छेउमा। के छ झुल लाउनु मिल्छ मिल्दैन? मच्छर कतिको आउँछ?
फ्यान खोलिदिनु पर्छ।
ए अँ पङ्खाले ठिक्क पार्टेसन गरेर छ, दुईतिरै भेट्छ।
फ्यानले
अब झ्याल पनि अलिअलि खोल्यो भने छिर्छ हावा,
है, झ्याल त खोल्नु हुँदैन दाजु राति त।
मच्छर छिर्छ।
मच्छर भन्दा पनि बिरालो भुवात्तै
ए
ए हो नि, बिरालो छिर्छ होला नि बिरालो।
छिर्छ छिर्नु त मसिनो बच्चाहरू त।
छिर्छ छिर्छ बिरालो ठुलो त छिर्छ, यतिकोमा छिर्छ।
बुहारीहरू यता, बहिनीहरू चाहिँ कता अब? ऊ ए उतापट्टि। ए यो पानी फेरि ऊ फेरि आयो पानी। ए तिनवटाको ठिक्क 300। अँ
अघि भन्नु पऱ्यो, कस्तो बिर्सेको त हौ त्यो। बाहुनलाई हामी मगरको 10मा झार्देऊ भनेर भन्नु पर्थ्यो नि, खोइ बुद्धि पुगेको छ अहिले।
के गर्नु
यहाँ गार्जेन राख्ने नै राख्ने ठाउँ छैन के हो?
के तिरकोटी होइन, तिन ठाउँ ठिकै छ त, तिन ठाउँ तिनवटा छ त तिनतिर। त्यो माथि यस्तो पो भएन त होइन?
यहाँ प्लास्टिक तोकेको छ, प्लास्टिक यत्रो ठुलो पानी छ, पानी दिनुपर्छ, त्यो लानुपर्छ, त्यस्तो कुरा राख्ने कि नराख्ने ठिक कुरामा चाहिन्छ। त्यो धागो बाँध्नुपर्छ,
हो त्यही त हौ, त्यो खोइ त्यो छोरा।
होइन यस्तो
धागो बाँध्नुपर्छ,
कुन उसले गर्ने त भोलि जाँदाखेरि पहिला काकाकै तरिकाले
त्यो धागो बाँध्नुपर्छ। त्यो
अँ अब उसलाई त हामीले त 5 दिनको गडुले पुराण भन्नलाई बोलाउने हो।
बुवाकै तरिकाले।
10 दिनदेखि मात्रै उता मात्रै उसको काम, अरू त सबै आफ्नै तरिकाले।
ए अँ त्यही हो। अँ हाम्रो त्यो पहिले काकालाई गरे जस्तै।
अँ
जस्तो काका साइली बहिनीको लागिमा पनि होइन,
अँ
अँ
हाम्रै तरिकाले गरियो नि।
अँ हौ, सेम अब मालदाइले डेली उतो गर्नु पऱ्यो।
अँ
अब त्यति बेला गोविन्दले पनि थियो, गोविन्दले नै भन्यो तपाईँहरूको तरिकाले चिन्ह दिनु होइन, गोरु गर्नु पर्नु भने आउला, 11 गर्नु आउला, कामको दिन आउला, चिन्नको लागि तपाईँहरूको तरिकाले गर्नु भनेर अनि गरियो हामीले।
गरिएको हो।
त्यही त,
गरियो।
त्यही त अब कसरी गर्ने के कसो गरौँ त भनेर त्यही अब सरसल्लाहका लागि आएको।
अघि अब अघि भनेको कता कता होइन, अघि कता कता सल्लाह पनि गर्न पाइएन, अनि कान्छा पनि आएको थिएन, हाम्रोमा आएको थिएन त पनि त्यो कान्छासँग भेला भएर उता घरमा पनि सल्लाह गर्नु गाउँ भएर फेरि दुई भाइ आएको नि।
अघि त कहाँ पाउनु।
त्यही हो पारा, त्यसरी गर्नु मान्छेले राम्रो रहेछ गर्नु पर्यो, मिल्ने खालकै कुरा गरेर हुन्छ। म पो मान्दैन, को एकपल्ट म गर्दिनँ भनेर भन 12मा।
को
ए
गाचले कि माले, गाचले कि माले भोलि भरे राति
इमाम ल्याउला त्यसले कहिले
त्यो चाहिँ भन्नाले पनि भरे आउनेलाई यसो खानु माग्न पत्ता पकान्छ।
पत्ता।
एक जम्बु।
एक जम्बु चाहिँ अहिले
अहिले अब कसैलाई यहाँदेखि कोही जान्छ भने गएर पठाइदिँदा हुन्छ।
कोही कोही कसैलाई पठाउनु नि।
भरे अलि बेलुकीखेरै भए पनि हुन्छ त।
भरे।
अहिले नै दिइहाल्नुपर्छ भन्ने छैन, भरे बेलुकी आउनेलाई अब चिया खाने योभन्दा त अर्को छ भने ल्याउनु जाने होइन। ए माइलालाई अब तास भने नि त्यो भीमे माइलालाई।
अहिले कहाँ गएको? ए गएको छ होइन?
यहाँ भीमे माइला छ कि छैन? ए
गयो गयो अहिले होइन, ऊ
घरमै थियो त अहिले होइन?
गइसक्यो।
छोरा लिएर गएको छ। ल म फोन गर्छु।
ए त्यसोमा फोन गर्नु त।
त्यसो भए अब भोलि कति बजेतिर?
अब भोलि एकछिन टाइम तानामाना मिलाउनु त लागि नै हाल्छ होइन।
9 बजीदेखि
सुरु दिन 9-10 बजेतिर
सुरु दिन त छिटो पो गर्नुपर्छ त नि।
अलिक छिटै गएर अब त्यो ठाउँ हेर्नु पऱ्यो, ठाउँ बनाउनु पऱ्यो होइन।
भरे
त्यो सधैँको ठाउँमा होला नि।
त्यही त होला नि अब त्यो।
करामा त अब
ए पर पर
पानी पऱ्यो भने त के गर्नु दाजु?
पानी पर्दैन भन्नु सकिँदैन।
त्यही त, पानी पऱ्यो
पर्छ नि पानी त के बर्खामा।
यसो केही टाङ्नुपर्छ जस्तो छ।
भनेदेखि
अब
मेरो घर माथिबाट होला नि, अब त्यहाँ ठाउँ छ।
घरमाथि कहाँ हुन्छ त,
कहाँ घरमा?
अब माथिबाट नि त्यो यस्तो अलिकति ठाउँ छ कि त्यहीँनिर निकै सेफ हुन्छ नि।
घरमाथि छतमा?
अँ,
ए घरमाथि त हुँदैन, घरमा कहाँ हुन्छ, हुँदैन नि घरमाथि त। होइन बरु तिरपाल सिरपाल खोजेर उ
तिरपाल त खोजेर।
लगेर गर्नुपर्छ।
गरौँला, भएन भने मेरोमा छ ल्याउँला, तिरपाल टाँगेर त्यो गर्नुपर्छ। कहाँ घरमाथि त हुँदैन नि, घरमाथिदेखि। अनि के छ चुला सुला ग्यास
ग्यासको बन्दोबस्त गरेको, अब ल्याउनु जानुपर्ने।
त्यहाँ
अनि ऊ
भेट्यो?
कसको उसो त्यहाँ कता भुन्टे, भुन्टे
माइला भाइलाई त्यो ग्यासको लागि हौ त्यो भुन्टे किन्नु पठाएको, त्यो त बिग्रिएर फ्याँकिदियो अरे।
कसको?
ए
त्यो किशोरको पर चलाएको।
ए कुरा अघि गर्दैछ तर बिग्रि पो सकेको छ।
होइन होइन के छ अब त्यो पाउँछ त अहिले त्यो भुन्टे सिलिन्डर किन्नु?
पाउँछ त्यो भाँडा दोकानदेखि।
ग्यासै पाउँदैन अरे नि त फेरि
ग्यास त सर्टेजै छ नि त अहिले। तर अब हाम्रो त्यो संस्थाको ग्यास छ कि छैन हौ?
छैन, सकेको सकेको
सिलिन्डर अब छैन?
संस्थाको सकियो जस्तो लागेको थियो।
सक्यो। हाम्रो त्यो उसमै सकिएको
नभए छ भने त त्यो ल्याएर चलाउँदा हुन्थ्यो क्या।
सिलिन्डर त छ, लगिरहेको छ ज्वाइँले होइन।
भर्नु पो फेरि भन्ने बित्तिकै पाउने होइन।
संस्थाको।
संस्थाको
यता हाम्रो मगर समाजको।
त्यो बर्न अब यहीँ छ।
अब खाइराखेकै छ तल पनि यसो चिया पानी, अनि त्यसले गर्दा सकिहाल्छ त।
ग्यास चाहिँ सकिएको छ है।
अँ,
अनि
ए सकेको भने त अब के गर्नु, नत्र
होइन ल्याउँछ त्यहाँ भनेको छ।
होइन हौ, हाम्रो मगर
भने यता रहेछ भने त्यही चलाउँदा नि हुन्छ भन्नु खोजेको नि।
हुन्छ।
अनि ग्यास त तुरुन्त चाहिगयो नि, भोलि नै
चाहिएको नि त भोलि
भोलि त्यो
चाहियो। अब बर्खा मासमा यस्तै छ, दाउरा बल्दैन, दाउरा
ठुलो ग्यास त बोकेर लानु पनि सकिँदैन हौ दाजु,
कामलाई अहिले आधी दिन्छ कि पुरा दिन्छ हौ त ग्यास चाहिँ?
बल्दैन, पानी पर्छ
पुरै दिन्छ अहिले, पुरै लाइन लाग्नु पऱ्यो, पुरै दिन्छ।
पुरै दिन्छ, लाइन लाग्नु पऱ्यो नि।
अस्ति म राति बिहानको 3 बजे पुर्याएको, बेलुका 7 बजे चाहिँ घर आइपुग्यो लाइनमा बसेर ग्यास।
ए
कति लिन्छ कान्दा अहिले?
2060 एउटा सिलिन्डरको।
पुरै। ए
2060
मल्लाजु, ए मल्लाजु,
सिलिन्डर समेत त्यो भरेको मात्रै।
भरेको मात्रै नि।
ए मल्लाजु, बुहारी
कुरा
यहाँ छ दाजु, उता झोला छैन होला, यो आधी एउटा झोला मागेर, एउटा झोला मागेर आधी चाहिँ उता।
ए कान
उता को गयो मुसो तल घरमा त्यो ग्यासहरू
हेमे भान्जो डटपट लेमैले
छँदैछ।
निकाल्नु राजेश काकासँग आउनुपर्छ।
घिउ तरकारी पऱ्यो, टोटो अदुवाको अब फालफुल मर्चा स्याउ
त्यही त फोन गरेर भन्नु, माइलासँग कन्ट्याक्ट गरेर नि
डिस्या
दिशा मार्केटले यता
भीमेसँग त्यो सानो गुदुने त्यो ग्यास
मार्केटले
चाहिँ के रहेछ यता मार्केटले मार्केटले बालिन्छ
किनेर हाल्छ कि त्यो पनि लिएर आउनुपर्छ।
फेरि हाम्रो बाउ के अरे बाउले त चलाउँथ्यो है डिसिया पनि, होइन र माल दाजु?
ठिकै छ,
होइन
बाउले डिसिया पनि चलाएको होइन
भीमे माइलाले क्या त्यो खोजेर किन्छ
चलाएन होला।
चलाएन,
कि अब त्यो बाइकमा
बाउको।
नचलाउनु भन्यो नचलाउनु।
पक्र्ने मान्छे हुँदैन नि त, अनि त्यसैमा हालेर ल्याउनु पर्छ नि।
तर त्यहाँ पनि एउटा ऊ थियो, त्यो भएन भन्यो भने कुनै तरिकाले भए पनि त्यो हुन्छ, गरिन्छ।
अनि अब त्यही हो, त्यही सरसल्लाहको लागि आएको, अब भोलि के कसो गर्ने भनेर। अनि अब बेलुका बस्नु चाहिँ अब उयो रोगी परियो आफू नि, अनि त्यो बस्नु अब बस्नुको लागि त अब केटाहरू आउँछन् है, रातभरि यसो गर्छन्, बस्छन्,
बिहान अब माल दाजुलाई त र कान्छा दाजुहरू हरू आइहाल्छ राति ओली।
लाग्ने कान्छा के हुनुपर्छ भने नि
खेल्छन्।
आउनुपर्छ। मैले भन्छ नि, बरु मोबाइलमा रेकर्ड गर्नु, रेकर्ड गरेर राख्नु।
ए त्यसको लागि त हो कि बेलुकी
होइन, अब भरे अहिले पो त राति बस्नु त, राति बस्नु सकिँदैन अब।
भरे त अब सकिँदैन, राति त सक्दैन।
बुढाबुढो
अनि
यो फ्याट फ्याट चलन छैन, म त झन् सक्दिनँ नै, कान्छा नै सक्दैन राति बस्नु।
आउँदैन पनि।
म त्यही त सक्दिनँ। अनि अब त्यही हो, भोलि आइन्छ, भोलि अब भात खुवाउनु, भोलि पर्सि अब 3 दिनै होइन, भ्याएसम्म चाहिँ आइन्छ।
भने त्यो कसैलाई
अब फलाक्नु पऱ्यो, अब मालदाजु यो फलाक्ने, त्यसमा यसो मैले पनि अब अलिअलि फलाक्छु, सिक्दै गर्नु पऱ्यो होइन, सिक्दै गर्नु पऱ्यो अनि भनेर।
रेकर्ड गरिराख्नु त्यही पनि। अहिलेसम्म लेखेर हामीले राखिएको छैन। अब फेरि हुन्छ क्या, लेखेर राखेर नै अर्को ठाउँमा फेरि त्यो होइन, त्यो कुनै ठाउँ गल्ती भएको छ क्या त्यो।
अनि यता मावली बाजेको नाम थाहा छ छैन?
दाजु त्यो छैन नि।
मावली बाजेको नाम थाहा छैन?
मावली बाजेको
छ्यामाको बुवा।
त्यही त ऊ बिमलको बाउलाई थाहा हुन्छ होला।
ए तल भेनाजुलाई? किनकि नाम पनि चाहिन्छ क्या, त्यो नामदेखि नामदेखि फलाक्दै लग्यो भने राम्रो हुन्छ।
अनि अनि बिमलको बाउले बोल्नु आउँदैन फेरि अब।
लेख्छ नि त, अनि नलेख्ने अनि उहाँ अब सहर मान्छे बोल्नु, तर पनि कहाँ कुरो बुझिन्छ नि, उहाँ
ए लेख्छ नि त।
होइन, लेखेर दियो भने
बुझिन्छ।
हुन्छ।
भइगयो नि।
लेखिहाल्छ नि हाम्रो
अनि उहाँको अनि थर राणा नै होला।
गोत्रो
त्यता हाम्रोपट्टि आउँछ, हाम्रो देउकोत्रो के भन्छ कि राणामा आएर घर, अनि हाम्रो राणाको घर हो भनेर भन्नु पर्यो नि त, घर हो भनेर त्यसरी पो मिलाइदिँदै लानुपर्छ।
ल्यायो भने।
हिजोदेखि टिपेको हो,
अँ 5
ठिकै छ।
यो 5
हिजो नवमी तिथि होइन,
गतेदेखि।
गते, 5 गते।
नवमी तिथि थियो, आज दशमी होला। तिथि जिउँदोलाई मिति, मर्नेलाई तिथि चाहिन्छ। पिण्ड दिँदा जिउँदोलाई तिथि के गर्दाखेरि जिउँदोलाई मिति क्या, यो मितिमा है भनेर गरिन्छ भने मर्नेलाई यो तिथिमा है भन्नुपर्छ।
मिति। ठिकै छ। ल अब
गते पनि बरु परेन, तिथि भयो भने त्यहीँबाट टिपेर
त्यही हो, हामी भोलि
सकियो।
8:30-9 बजेतिर हामी आइपुग्छौँ।
त्यस्तै पहिलो पहिलो दिन पर्छ कि छिटै गर्नुपर्छ।
छिटै छिटै गरौँ अब पहिलो दिन। अब अहिले के खानपानको के गरेछ?
खानपान अहिले हामी फलफुल मात्रै।
फलफुलै खाएर गर्नु। ठिकै छ, फलफुल खाँदा हुन्छ।
फलफुलै
नभए त पहिले त फलफुल नहुँदा त त्यो काँचो केरा तारेर खाने चलन थियो होइन। अब फलफुल छ भने फलफुलले अब
होइन, फलफुल छ भने हुन्छ। त्यो फलफुल नहुँदा चाहिँ कुना काट्दा त्यही काँचो केरा खाने गरेछ क्या, खाने गरेको नै।
काँचो केरा चाहिँ सर्र तारेर खान्थ्यो।
यहाँ फलफुल छ भने त भइगयो।
अनि पहिला त अनि खेताला अब मलामीलाई मकै भुटेर त हो नि।
त्यो त राम्रो भन्छ नि, काँचो केरा खानु स्वास्थ्यको लागि एकदम राम्रो अरे, विज्ञानले पनि त्यही
नभए के हुन्छ?
राम्रो त राम्रो हो नि।
भन्छ।
मकै भुटेर होइन, जाँड हुर्रे जाँड त्यही त थियो नि खाने।
जे होस् महिलालाई त महिनावारीलाई एकदम राम्रो सपोर्ट गर्छ भन्दो रहेछ त्यो काँचो केरा खाँदाखेरि।
राम्रो हुन्छ अरे।
अँ विज्ञानले पनि त्यही भन्छ, डक्टरहरूले।
त यता नि स्याउले नि राम्रै गर्छ, पाकेकैले पनि केराहरू पाकेकोले पनि के के गर्छ, त्यति हो त होइन, स्याउले पनि राम्रै गर्छ।
लु अब मेरो त उताबाट पनि फोन आयो, पर
ल
अब सल्लाह भइगयो, म पनि झर्छु।
कन्सर्टमा पुऱ्याउनु पर्ने।
त्यो राखिदिनु, भरे म मान्छे पठाउँछु एक जम्बो।
जरो ए अब जाउँ माल दाजु, जाउँ अब।
एउटा।
ल ल हामी लाग्यौँ अब, त्यही हो, अब राति बस्नु त सकिँदैन है, दुख मनाउ नगर्नु दाजुहरू बसेन भनेर। भोलि त हामी आइहाल्छौँ, भोलि पर्सि अब त्यसो
पाङ्गो यस्तो भयो नि दाजुहरूको दिएको मुरी मिल्यो नि त फेरि यहाँ।
नाइटमा त अरू भइहाल्छ, टाइम पास गर्ने हुन्छन्। ल है त, ल ल। भाइहरूसँग नि सल्लाह भयो, सल्लाह राम्रै भयो। अब भोलिदेखि चाहिँ अब पिण्ड दिने, अब भात खुवाउने भयो। र साथीहरू अब भोलिदेखिको मेरो भिडियो पनि अब त्यही सम्बन्धी आउनेछ, भिडियोलाई हेर्दै गर्नुहोला। र आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ, फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye. पानी पनि रह्यो अहिले त।